रातिको 11 बजेको छ हैन, दिनभरिको काम अनि दौडधुपले शरीर पुरै थाकेको छ। ओछ्यानमा पल्टिएर निदाउने प्रयासमा मोबाइल स्क्रोल गर्दा गर्दै अचानक स्क्रिनमा एउटा चखिलो विज्ञापन आउँछ।
एकदम। अनि त्यहाँ लेखिएको हुन्छ मेगा फ्ल्यास सेल, अन्तिम 2 घण्टा मात्र बाँकी भनेर।
हो, ठ्याक्कै त्यही। अनि त्यहाँ एउटा यस्तो जुत्ता वा भनौँ न ग्याजेट देखिन्छ जसको सायद अहिले हामीलाई कुनै आवश्यकता नै हुँदैन, तर औँलाले आफै त्यो बाई now बटनमा क्लिक गर्छ अनि स्क्रिनमा अर्डर कन्फर्म्ड भन्ने हरियो बक्स देखिन्छ।
साँच्चै भन्नुपर्दा यो त हामी धेरैको साझा अनुभव जस्तै भइसक्यो।
हो नि। अनि यहीँनिर एउटा प्रश्न उठ्छ क्या, के यो एउटा सामान्य किनमेल मात्र हो त, वा आधुनिक युगको एउटा यस्तो मौन लत हो जुन हाम्रो दैनिक जीवनमा सामान्य बानीको रूपमा लुकेर बसेको छ? अब यसलाई अलिक केलाएर हेरौँ।
यो साँच्चै नै विचारणीय कुरा हो, किनभने अब जब हामी लत वा एडिक्सनको कुरा गर्छौँ नि, हाम्रो दिमागमा सिधै चुरोट, रक्सी वा अरू कुनै हानिकारक पदार्थको चित्र आउँछ नि। त्यहाँ त एउटा नाप्न सकिने स्पष्ट रेखा हुन्छ नि त। हो, समाजमा बाँच्नको लागि दैनिक जीवनका केही न केही कुरा त किन्नै पर्छ। त्यसैले कुन बिन्दुमा गएर आवश्यकता सकिन्छ र लत सुरु हुन्छ भनेर खुट्याउन चाहिँ निकै गाह्रो पर्छ।
हो, ठ्याक्कै त्यही धमिलो रेखा नै आजको हाम्रो मुख्य विषय हो। आजको यस गहन अध्ययनमा हामी यही लुकेको समस्या अर्थात् सपिङ एडिक्सन भनौँ न, किनेमेलको लतमाथि चर्चा गर्दैछौँ।
अनि यसको लागि हामीले निकै राम्रो स्रोत सामग्री पाएका छौँ नि, होइन र?
एकदम। यसका लागि हाम्रो स्रोत सामग्रीको रूपमा नर्स अनु न्यौपानेको एउटा निकै महत्त्वपूर्ण र साँच्चै आँखा खोल्ने अन्तर्वार्ता रहेको छ। यो विश्लेषणको मुख्य उद्देश्य नै किनेमेलको लत कसरी एउटा सामान्य बानीबाट सुरु भएर मानिसको भावनात्मक स्वास्थ्य र आर्थिक अवस्थालाई पुरै तहसनहस पार्ने तहसम्म पुग्छ भनेर बुझ्नु हो।
उहाँले उठाएका कुराहरू एकदमै व्यवहारिक छन्।
हो नि, मलाई त सुरुवातमा नै नर्स अनुको एउटा कुराले निकै छोयो क्या। उहाँले सपिङ एडिक्सनलाई कसरी परिभाषित गर्नुभएको छ भने नि, यो भनेको किनमेल गर्ने तीव्र इच्छालाई नियन्त्रण गर्न गाह्रो हुनु र अब त म रोक्छु भन्दा पनि रोक्न नसक्नु हो रे।
सुन्दा सामान्य लागे पनि यो निकै गहिरो कुरा हो।
अनि यो सुन्दा मलाई ठ्याक्कै जङ्क फुडको डाइट जस्तै लाग्यो क्या। मतलब कोही पनि मानिस उदासी वा तनाव हटाउन ब्रोकोली वा सागसब्जी त खाँदैन नि। दिमागले यो नै अन्तिम पटक हो भन्छ, तर हातले अटोमेटिक रूपमा अनलाइन पेमेन्ट गरिसकेको हुन्छ।
हो नि।
अनि मलाई यहाँनिर सोध्न मन लागेको कुरा चाहिँ, के मानिसहरूलाई साँच्चै त्यो नयाँ सामान चाहिएको हो त, कि त्यो सामान किन्दा आउने एउटा भनौँ न फिलिङ चाहिएको हो?
यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि, मानिसलाई त्यो भौतिक वस्तु आफैमा चाहिएको हुँदै हुँदैन क्या। उनीहरूलाई त त्यो वस्तु किन्ने प्रक्रियाले दिमागमा ल्याउने रासायनिक परिवर्तन पो चाहिएको हो त।
ए, भनेपछि त्यो सामानप्रतिको मोह होइन।
होइन। जब हामी कुनै नयाँ कुरा किन्ने निर्णय गर्छौँ नि, हाम्रो दिमागले डोपामाइन अर्थात् खुसी र सन्तुष्टिको हर्मोन उत्पादन गर्छ। तर यहाँ एउटा प्राविधिक कुरा के छ भने, यो डोपामाइन सामान हातमा पर्दा होइन कि सामान किन्ने जुन एउटा अपेक्षा वा एन्टिसिपेसन हुन्छ नि, हो त्यो समयमा सबैभन्दा धेरै निस्कन्छ।
ओहो, भनेपछि अर्डर गर्ने बित्तिकै आउने खुसी नै मुख्य कुरा हो।
एकदम। जब त्यो कन्फर्म्ड अर्डर बटन थिचिन्छ नि, दिमागमा एक प्रकारको जितको महसुस हुन्छ। तत्कालको लागि त्यो एकदमै शक्तिशाली सन्तुष्टि हो। तर जङ्क फुड खाँदा जस्तै यो सन्तुष्टिको आयु चाहिँ निकै छोटो हुन्छ।
यसको मतलब जब 3-4 दिनपछि त्यो डेलिभरी बक्स ढोकामा आइपुग्छ, तबसम्म त्यो हाई वा भनौँ न त्यो खुसी हराइसकेको हुन्छ।
ठ्याक्कै त्यही हो। सामान हातमा पर्ने बेलासम्म त्यो उत्साह पुरै सेलाइसकेको हुन्छ। कहिलेकाहीँ त त्यो बक्स खोल्न पनि जागर चल्दैन नि मान्छेलाई।
साँच्चै, बक्स पनि नखोलिराख्ने।
हो त नि, दराजमा त्यत्तिकै थन्किन्छन् कति सामान। अनि त्यसपछि सुरु हुन्छ पर्चेज ह्याङओभर, अर्थात् पैसा खर्च भएकोमा पछुतो। अनि त्यो पछुतो र हराएको खुसीको अनुभूतिलाई फेरि प्राप्त गर्न मानिसले फेरि अर्को सामान अर्डर गर्छ।
लौ, यो त कहिल्यै नसकिने चक्र पो रहेछ।
हो, यो एउटा यस्तो मनोवैज्ञानिक लुप हो जहाँ मानिसले भौतिक वस्तु खरिद गरेर आफ्नो भित्री भावनात्मक खालीपन भर्ने निरन्तर तर पूर्ण रूपमा असफल प्रयास गरिरहेको हुन्छ। नियन्त्रण गुमाउनु भनेको नै तर्क र यथार्थभन्दा माथि उठेर क्षणिक भावनाले निर्णयलाई चलाउनु हो नि त।
यो त निकै डरलाग्दो चक्र रहेछ साँच्चै। यदि त्यो बक्स ढोकामा आउँदा खासै खुसी मिल्दैन भने मानिसहरू किन बारम्बार त्यही चक्रमा फर्किन्छन् त? उनीहरूलाई किनमेल गर्न उक्साउने वा ट्रिगर गर्ने कुरा चाहिँ खासमा के हो नि?
यसमा धेरै कुराहरू जोडिएका हुन्छन्।
स्रोत सामग्रीमा पनि नर्स अनुले एक्लोपन, तनाव, एन्जाइटी र उदासी जस्ता भावनाहरूको उल्लेख गर्नुभएको छ नि। यसले त के संकेत गर्छ भने मानिसहरू कुनै कुरा प्राप्त गर्न होइन कि कुनै कुराबाट भाग्न पो सपिङको प्रयोग गरिरहेका छन्, होइन र?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने कसरी मानिसको दिमागले भावनात्मक पीडालाई दबाउन एउटा भ्रमको सृजना गर्छ। मनोविज्ञानमा यसलाई कम्पेन्सेटरी मेकानिजम अर्थात् क्षतिपूर्ति गर्ने संयन्त्र भनिन्छ।
अलि प्रश्न पारिदिनुहोस् न यसलाई।
अब भनौँ न, जब कुनै व्यक्ति भित्रबाट अत्यधिक एक्लो महसुस गरिरहेको हुन्छ वा अफिसको कामले असाध्यै तनावमा हुन्छ नि, त्यो मूल समस्यासँग सिधै जुझ्नु त निकै गाह्रो र पीडादायी हुन्छ नि त।
हो, एकदम गाह्रो हुन्छ।
हो, अनि दिमागलाई त्यस्तो गाह्रो काम गर्न मन पर्दैन। त्यसैले उसले सजिलो बाटो खोज्छ। म अहिले दुखी छु, तर यदि मैले त्यो सुन्दर घडी वा नयाँ लुगा किने भने सायद मेरो जीवन अलि राम्रो हुनेछ भन्ने सोच्छ। त्यो क्षणमा यो तर्क एकदमै यथार्थ जस्तो लाग्छ क्या मान्छेलाई।
भनेपछि त्यो सपिङ एउटा पेन किलर जस्तो मात्र भयो।
समाधान नभएका भावनात्मक पीडाहरू र तनावका भौतिक रूपहरू हुन्।
पख्नुस् है, पख्नुस्। समाधान नभएका भावनात्मक पीडाहरूका भौतिक रूप। यो विश्लेषणले त पुरै दृष्टिकोणै बदलिदियो मेरो त।
हो नि, यो सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यथार्थ यही हो।
यसको मतलब कहिलेकाहीँ अनावश्यक ग्याजेटहरू किन्दा त्यो ग्याजेटप्रतिको मोहले होइन, दिनभरिको कुनै असफलता वा निराशालाई छल्न पो किनिएको हुँदो रहेछ, होइन?
हो, ठ्याक्कै त्यही हो।
अनि यसैमाथि बजारले दिने अफर र छुटको कुरा पनि जोडौँ न अलिकति। जब त्यो 50% छुट वा आजको लागि मात्र जस्ता ट्यागहरू देखिन्छन्, मानिसको दिमागले कसरी काम गर्छ होला?
त्यो त झन् ठुलो पासो हो।
होइन, यहाँ त 5000को सामान 2000मा पाउँदा दिमागले मैले 2000 खर्च गरेँ भनेर त हिसाब गर्दैन नि। उसले त मैले 3000 बचाएँ भन्छ क्या। यो पनि त त्यही भावनात्मक ट्रिगरकै एउटा हिस्सा होला, जसले आफूलाई म त स्मार्ट छु भनेर महसुस गराएर भित्री असफलताको भावनालाई छोप्न मद्दत गर्छ, होइन र?
एकदम सही विश्लेषण। यसलाई मार्केटिङ र मनोविज्ञानको भाषामा फियर अफ मिसिङ आउट अर्थात् फोमो पनि भनिन्छ। मानव मस्तिष्क विकासको क्रममा हेर्ने हो भने नि अवसरहरू गुमाउनु भनेको खतरामा पर्नु जस्तै थियो।
भनेपछि यो हाम्रो आदिम स्वभाव नै हो।
हो नि। जब कुनै अफरमा सीमित समय वा लिमिटेड स्टक लेखिएको हुन्छ नि, हाम्रो दिमागको तार्किक भाग छट्टै बन्द हुन्छ र सर्भाइभल मोड अन हुन्छ। यो अफर सकियो भने म पछि पर्छु, मैले एउटा ठूलो अवसर गुमाउँछु भन्ने डरले मानिसलाई सोच्ने वा विश्लेषण गर्ने मौका नै दिँदैन क्या।
ओहो, डरले काम गर्दो रहेछ त्यहाँ त।
हो, यो डरले मानिसको वास्तविक आवश्यकतालाई पुरै ओझेलमा पारिदिन्छ अनि नचाहिएको कुरा पनि किन्न पुग्छ।
यो त मानिसको आधारभूत मनोविज्ञान भयो, होइन? तर मलाई यहाँनिर अर्कै एउटा कुराले घोचिरहेको छ क्या।
के कुराले?
अब मानिस दुखी हुँदा बजारमा गएर सामान किन्नु त एउटा कुरा हो नि, तर अहिले त बजार हाम्रो खल्तीमै छ, त्यो पनि 24 घण्टा।
हो नि, मोबाइलमै छ सबै थोक।
स्रोतले पनि अनलाइन सपिङको पासोलाई विशेष जोड दिएको छ क्या। Flash sale, one click buy अनि मध्यरातमा आउने नोटिफिकेसनहरू। तर यहाँ म एउटा कडा प्रश्न गर्न चाहन्छु है।
भन्नुहोस् न।
हामी सधैँ मानिसको आत्मनियन्त्रण र कमजोरीलाई मात्र दोष दिइरहेका छौँ। के यसमा प्रयोगकर्ताको मात्र गल्ती छ त? यी सपिङ एपहरू र प्लेटफर्महरू मानिसको मध्यरातको भावनात्मक कमजोरीलाई लक्षित गरेर डिजाइन गरिएका त होइनन्?
यो एकदमै राम्रो प्रश्न हो।
होइन, विचार गर्नुहोस् न, राति 11 बजे मानिस दिनभरिको थकाइले लखतरान भएको हुन्छ, सोच्ने क्षमता कमजोर हुन्छ, अनि ठ्याक्कै त्यही बेला "Hurry up, only two items left" भनेर रातो अक्षरमा मेसेज आउँछ। के हामीलाई नियोजित रूपमा फसाइँदै छैन र?
यो एकदमै गम्भीर र यथार्थपरक प्रश्न हो। हामीले यसलाई व्यक्तिगत कमजोरीको रूपमा मात्र हेरेर पुग्दै पुग्दैन। यी प्रविधि र एपहरू पछाडि नै अर्बौं डलरको लगानी अनि हजारौं उत्कृष्ट इन्जिनियर तथा मनोवैज्ञानिकहरूको दिमाग जोडिएको हुन्छ नि त।
भनेपछि उनीहरूले जानी जानी यस्तो गर्छन्?
एकदम। उनीहरूको एउटै लक्ष्य हुन्छ, फ्रिक्सनलेस स्पेन्डिङ, अर्थात् पैसा खर्च गर्ने प्रक्रियालाई कतिसम्म सजिलो र बाधारहित बनाउने भन्ने कुरा।
पहिला त सामान किन्न पसल जानु पर्थ्यो,
हो नि, पहिला पसल जानु पर्थ्यो, क्यास झिक्नु पर्थ्यो। त्यो त एउटा लामो प्रक्रिया थियो नि, जसमा मानिसले के मलाई यो साँच्चै चाहिन्छ त भनेर सोच्ने समय मजाले पाउँथ्यो।
तर अहिले त त्यो समय नै छैन।
हो, अहिले यो वान क्लिक बाईले त्यो सोच्ने समय नै खोसिदिएको छ। एपको एल्गोरिथमले प्रयोगकर्ता कुन रङको विज्ञापनमा कति सेकेन्ड रोकिन्छ, कुन समयमा अनलाइन हुन्छ भन्ने कुरा सबै ट्र्याक गर्छ।
ओहो, त्यतिसम्म ट्र्याक हुन्छ?
हुन्छ नि। अनि जब एउटा साधारण मानिस जो पहिले नै कुनै भावनात्मक तनावमा छ, उसले मध्यरातमा यस्तो उच्च प्रविधियुक्त प्रणालीको सामना गर्नुपर्छ नि, तब यो कुनै बराबरीको लडाइँ नै हुँदैन क्या। थकित मस्तिष्कले सुपर कम्प्युटरलाई जित्न सक्दैन नि।
सुन्दा नै आङ सिरिङ हुन्छ। यो त जानी जानी बिछ्याइएको धराप जस्तै पो भयो त।
हो, एकदम।
अनि जब यो पासोमा परेर आर्थिक अवस्था बिग्रिन थाल्छ नि, तब समस्या अर्को झनै खतरनाक चरणमा प्रवेश गर्छ।
यसले मानसिक स्वास्थ्यमा पनि ठूलो असर गर्छ।
हो त नि। स्रोतका अनुसार जब बजेट बिग्रिन्छ र ऋण बढ्छ, मानिसमा लाज र अपराधबोध सुरु हुन्छ। अनि खतरनाक चरण तब सुरु हुन्छ जब व्यक्तिले आफ्नो सपिङ गर्ने बानी घर परिवार र नजिकका साथीहरूबाट लुकाउन थाल्छ।
लुकाउन थालेपछि त समस्या झन गम्भीर बन्छ।
अफिसमै गोप्य रूपमा डेलिभरी मगाउनु अनि सामानको वास्तविक मूल्यको बारेमा झुट बोल्नु र निरन्तर अपराधबोध महसुस गर्नु यसका मुख्य लक्षण हुन् रे।
यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने नि, यहाँ एउटा निकै दुखद र गहिरो विरोधाभास देखिन्छ क्या।
कस्तो विरोधाभास?
सुरुवातमा किनमेल किन गरिएको थियो त? तनाव कम गर्न, एन्जाइटी हटाउन र आफूलाई केही क्षणको लागि खुसी दिन, होइन र?
हो, त्यही खुसीका लागि त हो नि।
तर अन्तत त्यही किनमेलको लतले रातको निद्रा उडाइरहेको छ, एन्जाइटीलाई कैयौँ गुणा बढाइरहेको छ र सम्बन्धहरूमा अविश्वासको दरार ल्याइरहेको छ। जुन कुरालाई सुरुमा औषधिको रूपमा प्रयोग गरिएको थियो नि, अहिले त्यही कुरा विष बन्न पुगेको छ क्या।
साह्रै दुखद कुरा हो यो त।
जो बिन्दुमा आइपुग्दा सपिङले खुसी दिन त पुरै छाडिसकेको हुन्छ, तर पनि मानिस त्यो अपराधबोध र तनावलाई दबाउन फेरि सपिङकै सहारा लिन बाध्य हुन्छ।
त्यो डेलिभरी बक्सहरू लुकाउने कार्य सुन्दा कसैलाई सामान्य लाग्न सक्छ नि, होइन? तर त्यो आफैमा कति ठूलो मानसिक बोझ होला भन्ने कल्पना गर्दा पनि डर लाग्छ मलाई त।
एकदमै गाह्रो हुन्छ नि त्यस्तो बेलामा।
कसैले देख्ने पो हो कि, वा ढोकामा डेलिभरी बोय आउँदा परिवारका सदस्यले ढोका खोल्ने पो हुन् कि भन्ने डरले मानिसलाई आफ्नै घरमा हरदम त्रसित बनाएर राख्छ। दराजको कुनामा त्यो कार्टनको बक्स लुकाउनु भनेको केवल एउटा निर्जीव सामान लुकाउनु होइन क्या। त्यो त आफ्नो गल्ती, बढ्दो ऋण र आफ्नो असहायपनलाई लुकाउनु हो नि।
एकदम सही भन्नुभयो।
यसले मानिसको आत्मसम्मानलाई भित्रभित्रै कति खोक्रो बनाउँदो हो, विचार गरौँ त।
हो, मानिसले आफ्नो पहिचान नै त्यो झुट र लुकामारीसँग जोड्न थाल्छ। दिमागमा निरन्तर एउटा आवाज गुन्जिन्छ क्या, म यति सानो कुरा पनि नियन्त्रण गर्न सक्दिनँ, म त कामै नलाग्ने मान्छे हुँ भनेर।
ओहो, यसरी सोच्न थालेपछि त डिप्रेसनमै गइन्छ नि।
हो त नि। यो चरम लाज अर्थात् शेमले मानिसलाई झन धेरै एक्लो बनाउँछ। आफ्नो परिवारसँग झुट बोल्दा उनीहरूबाट टाढा भएको महसुस हुन्छ। अनि अघि हामीले कुरा गरे जस्तै जब मानिस एक्लोपन र तनाव महसुस गर्छ नि, उसको दिमागले फेरि त्यही पुरानो कम्पेन्सेटरी मेकानिजम खोज्छ।
भनेपछि फेरि त्यही सपिङतिरै जान्छ।
यो एउटा यस्तो दुष्चक्र हो जहाँ गल्ती लुकाउने प्रयासले नै अर्को गल्ती जन्माउँछ।
यो अन्धकारमय चक्र कति भयानक हुँदो रहेछ भन्ने हामीले गहिराईमा बुझ्यौँ, होइन? अब यसलाई कसरी तोड्ने र आफ्नो जीवनको नियन्त्रण कसरी फिर्ता लिने भन्ने समाधानतिर छलफललाई केन्द्रित गरौँ न त।
एकदम, यो नै सबैभन्दा महत्त्वपूर्ण पाटो हो।
स्रोत सामग्रीमा नर्स अनुले नियन्त्रणमा फर्कनका लागि केही साना तर प्रभावकारी बानीहरू अपनाउन सकिने कुरा बताउनु भएको छ। जस्तै सपिङ लिस्ट बनाएर मात्र बजार जाने, भावनात्मक रूपमा कमजोर भएको बेला सपिङ एपहरू खोल्दै नखोल्ने।
यो एकदमै काम लाग्ने कुरा हो।
अनि क्रेडिट कार्डको सट्टा नगद प्रयोग गर्ने र मोबाइलमा आउने अनावश्यक सपिङ नोटिफिकेसनहरू बन्द गर्ने।
मलाई त यो उपाय सुन्दा यस्तो लाग्यो क्या, यो भनेको भुइँमा पोखिएको पानी पुछ्नु अघि पानी चुहिरहेको धारा नै बन्द गर्नु जस्तै हो। यदि फोनमा नोटिफिकेसन नै आएन भने त्यो ट्रिगर हुने सम्भावना नै धेरै कम हुन्छ नि, होइन र? त्यो एकदमै सान्दर्भिक उपमा हो। धारा बन्द गर्नु नै रिकभरीको पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो। अघि हामीले फ्रिक्सनलेस स्पेन्डिङ अर्थात् बाधारहित किनमेलको कुरा गरेका थियौँ नि।
हो नि।
हो, नोटिफिकेसन बन्द गर्नु, सपिङ एप नै मोबाइलबाट हटाउनु वा अनलाइन कार्ड पेमेन्टको सुविधा बन्द गर्नु भनेको ठ्याक्कै त्यही फ्रिक्सन वा बाधा सृजना गर्नु हो क्या। जब मोबाइलमा एप हुँदैन नि, मानिसले ब्राउजर खोलेर पासवर्ड हालेर सामान खोज्नुपर्ने हुन्छ।
अलिकति झन्झट हुन्छ नि त त्यहाँ।
हो, त्यही झन्झट वा केही सेकेन्डको बाधाले मानिसको तार्किक मस्तिष्कलाई सक्रिय हुने समय दिन्छ। भावनाको छाल केही कम हुन्छ अनि के मलाई यो साँच्चै चाहिएको छ र भनेर आफैलाई प्रश्न गर्ने मौका मिल्छ।
तर नि कहिलेकाहीँ यी साना प्रयासहरू वा एप हटाउने कुराले मात्र काम नगर्न पनि सक्छन् नि, होइन र? पानी चुहिने धारा बन्द गर्दा पनि भित्रको पाइप नै फुटेको छ भने त खै के सिप लाग्छ र?
पक्कै पनि। स्रोतले पनि यस कुरालाई एकदम स्पष्ट पारेको छ। यदि ऋण लगातार बढिरहेको छ, घर परिवारसँगको सम्बन्धमा ठूलो दरार आइसकेको छ र आफूले जति रोक्न खोजे पनि सकिएको छैन भने त गाह्रो हुन्छ नि।
अनि तनावले निद्रा नै नलाग्ने अवस्था भयो भने त झन्।
हो, तनाव अत्यधिक बढेर निन्द्रा तथा दैनिक जीवनशैली नै प्रभावित भएको छ भने यस्तो अवस्थामा केवल म आफै नियन्त्रण गर्छु भनेर मात्र पुग्दैन। यस्तो बेला व्यावसायिक मद्दत अर्थात् डाक्टर वा काउन्सिलरको सहयोग लिनु अत्यन्त आवश्यक हुन्छ।
यो कुरालाई समाजमा स्वीकार गर्न अझै पनि धेरैलाई गाह्रो हुन सक्छ कि किनमेल जस्तो सामान्य कुराको लागि पनि कोही डाक्टर कहाँ वा थेरापीमा जानुपर्छ र?
समाजको बुझाइ अझै त्यस्तै छ।
तर आजको छलफलबाट यो स्पष्ट भएको छ कि जब यो एडिक्सन बनिसक्छ तब यो सपिङको मात्र कुरा रहँदैन। यो त दिमागको रसायन र मानसिक स्वास्थ्यको गम्भीर मुद्दा बन्छ, जसलाई व्यावसायिक मार्गदर्शनको आवश्यकता पर्छ।
यो नै यस विषयको सबैभन्दा महत्त्वपूर्ण पाटो हो र यहीँनेर म स्रोतमा उल्लेख गरेको नर्स अनुको सबैभन्दा शक्तिशाली सत्यलाई जोड दिन चाहन्छु क्या।
के कुरालाई?
सपिङ एडिक्सनको जड भनेको त्यो बाहिरी सामानप्रतिको मोह हुँदै होइन। यसको जड भनेको त भित्री भावनात्मक पीडा हो। भौतिक सामानले केही समयका लागि बाहिरी खुसी देला, तर त्यसले भित्रको तनाव, खालीपन र घाउलाई कहिल्यै निको पार्न सक्दैन।
एकदम मर्मस्पर्शी कुरा हो यो।
बाहिरी मलमले भित्री रगत बग्न रोकिँदैन नि त। जबसम्म त्यो भित्री घाउ वा त्यो एक्लोपनको मूल कारणको उपचार हुँदैन, तबसम्म घरको दराजमा जतिसुकै नयाँ सामान थुपारे पनि शान्ति मिल्दैन क्या। काउन्सिलिङ र थेरापीले त्यही भित्री घाउलाई चिन्न र त्यसलाई निको पार्न मद्दत गर्छ।
यसले समग्रमा के अर्थ राख्छ त? आजको यो सम्पूर्ण विश्लेषणलाई फर्केर हेर्दा नि एउटा कुरा छर्लङ्ग हुन्छ। सपिङ गर्नु, आफ्ना लागि राम्रा सामान किन्नु वा बजारको अफरको फाइदा उठाउनु आफैमा कुनै खराब कुरा होइन।
हुँदै होइन नि।
तर जब हामी आफ्ना भावनाहरूलाई, आफ्नो दुःख, एक्लोपन वा तनावलाई दबाउनका लागि सपिङलाई एउटा हतियारको रूपमा प्रयोग गर्न थाल्छौँ नि, र त्यसले हाम्रो आर्थिक तथा मानसिक अवस्थालाई तहस नहस पार्न थाल्छ, तब त्यो एउटा मौन महामारी बन्न पुग्छ।
एकदम सही निष्कर्ष हो यो।
हामीले समयमै ती सुरुवाती सङ्केतहरूलाई चिन्नु, भावना र यथार्थ बीचको फरक बुझ्नु र आवश्यक परे मद्दत माग्न नहिचकिचाउनु नै यसबाट बच्ने मुख्य उपाय हो।
हो, मानिसले आफ्ना भावनाहरूसँग भाग्नुको सट्टा तिनीहरूको सामना गर्न सिक्नुपर्छ। भौतिक वस्तुले भावनात्मक सुरक्षा दिन सक्दैन भन्ने कुरा महसुस गर्नु नै यो लतबाट बाहिर निस्कने पहिलो र सबैभन्दा बलियो पाइला हो नि।
साँच्ची नै यो निकै गहिरो कुरा हो। आजको यो गहन अध्ययनको अन्त्यमा आइपुग्दा नि स्रोत सामग्रीले देखाएको यथार्थ बाहेक पनि मलाई एउटा अर्को कुराले निकै सोचमग्न बनाइरहेको छ क्या।
के कुरा होला?
ऊर्जा र पैसा खर्च गर्छौं नि, यदि त्यति नै हतार र लगानी आफ्ना भित्री भावनात्मक घाउहरूलाई बुझ्न र निको पार्नमा लगाउने हो भने के होला?
ओहो, यो त एकदमै गहिरो प्रश्न हो।
सायद हामीले त्यो भर्चुअल कार्ड कहिल्यै भर्नु पर्ने नै थिएन कि, किनकि जतिसुकै ठूलो अफरमा पाए पनि भरिएको सपिङ कार्टले भित्री खालीपनलाई कहिल्यै मेट्न सक्दैन। यिनै विचारहरूका साथ आजको यो गहिरो विश्लेषणलाई हामी यहीँ पूर्णविराम दिन्छौँ। आफ्ना भावनाहरूलाई सुन्ने र आफूलाई बुझ्ने प्रयास गरिरहनुहोला। हामीलाई सुन्नुभएकोमा धेरै धेरै धन्यवाद।